म अहिले मध्य प्रदेशको सप्तरी जिल्लाको यो हनुमाननगर कंकाली नगरपालिकाको मधुवापुर स्थित मुसहर बस्तीमा छु। यो बस्तीका मानिसहरूलाई रोजगारी नपाउँदा बच्चालाई पढाउन लेखाउनदेखि बिरामी परेकाहरूलाई उपचार गराउनसम्मको समस्या भएको यहाँका मुसहर समुदायका अगुवाहरूले गुनासो गर्नुभएको छ।
आ काम रोजी नहि भेट रहल छै, कतऽसँ पढ़ेबै? नहि खाय लए भेटै छै, नहि किछो होइ छै, नहि घर दुआरके ठेकान छै, नहि दवाइ दारू के पैसा भेटै छै।
हमर घरवला के टांग में पांग छै, घाव भेल छै, से कोई नहि समस्या देखे वाला छै। आ जकरे लग जाइ छै नर नेता लग कहै ले तऽ कोई नहि देखै ले गौर करै छै। कहै छै कतऽ से हम देबो, कतऽ से इलाज करै लए जेबो, टका छौ घर में तऽ कर, नहि छै नहि छौ तऽ अपन घर में बैठल रह। धरान से आनलियै ने, जतेक टका रहै ततेक इलाज केलियै, नहि करै लए सकलियै तऽ हेबे पड़ल छै, हेबे घर में सुतल छै, की करबै।
रोजगारी दिनु पर्यो, रोजी दिनु पर्यो। फ्याक्ट्री यहाँ त छैन, विराटनगरहरू त फ्याक्ट्री छ, वहाँ त गरिबी मजाले काम गर्छ, खान्छ। हामीहरूको त यहाँ रोजगारी छैन यो तलमा।
टोयलेट पनि छैन हैन, घरको बस्ती पनि टुटे फुटेको छ, हाम्रो घर खाना पनि पाउँदैन, रोजी पनि पाउँदैन। कसरी म पढाएर लेखाएर हुन्छ? हामी दलित मान्छे हो, गरिब मान्छे हो, रोजगारी छैन, कसरी रोजगारी हुन्छ? त्यो कुरो त्यो सरकारबाट त्यो चाहिन्छ भनेर यो मुसहरीमा।
मुलुकमा सङ्घीयता आएको एक दशक भइसकेको छ। तिनै तहका सरकारले जनतासँग प्रत्यक्ष सरोकार राख्ने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सवालमा तिनै तहका सरकारहरूले बजेट विनियोजन गर्दा गरिबहरूको सामाजिक स्तर कसरी उठ्छ त्यसतर्फ ध्यान नदिँदा गरिबहरू जस्ताको त्यस्तै छन्।
गरीबके अवस्था की छै, घर दुआर नहि छै सबके, खाने पानीके व्यवस्था नहि छै। हाँ, आ जेनाकि कोनो अन्नदान जे सबके होइ छै से नहि मिलै छै, सिंचाइ नहि छै कोनो एहिठिना। अखनी हमरा सबके लाख लाख गहूँम जरि रहल छै, कोनो सिंचाइ नहि भए रहल छै।
हमरा को कोइ घर दुआर नहि बना दै छै, यही सोकर गलीमे छियै, गरीब दुखिया छियै, खाइयो लए नहि भेटै छै, ढकिया दौरी बीनै छै खाइ।
मध्य प्रदेशको जनसङ्ख्या 61 लाख पुगेको छ। गरिबी रेखा मुनि हेर्ने हो भने मध्य प्रदेशका सहरी क्षेत्रमा गरिबी दर 22% छ भने यो प्रतिशत बढेर 24% ग्रामीण क्षेत्रको गरिबी दर छ।
मेन समस्या सिँचाइ, कृषकहरूको लागि गरिबी उ गर्नुको लागि तपाईँको एक नम्बरमा सिँचाइ आउँछ। सिँचाइको सुविधा दियो भने त जुन बेरोजगारी मान्छेहरू छ कमसेकम कृषि उत्पादन गरेर त आफ्नो आम्दानी आय स्रोत त बढाउन सक्छ नि।
अब निर्वाचित सांसदहरूले आफूहरूको जीवन स्तर उकास्न पहल गर्छन्, प्रयास गर्छन् भन्ने आशमा मध्य प्रदेशका गरिब, दलित, सीमान्तकृत समुदाय छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।